Hello guys, welcome back my YouTube channel. छ होला होइन। आज चाहिँ म गाउँ जाँदैछु, पानीको भिडियोमा देख्न सक्नुहुन्छ है त गाइज।
सानीकोटको डाँडा सानीकोटको चाहिँ म गाउँको सेकेन्ड दिन। आज चाहिँ गाउँमा चाहिँ पूजा गर्नु आउनुभयो रहेछ है। आज बुवाले पूजा गर्दै हुनुहुन्छ यहाँ आइदिएको एक तलाको घर बनाएर पूजा गर्दै। कुन पूजा रे बुवा यो?
सुँगुरे।
सुँगुरे। सुँगुरे पूजा चाहिँ यसरी गरिँदो रहेछ है गाइस। मैले पनि फर्स्ट टाइम देखेको यो चाहिँ। हुन्छ, जस्तो दामी भ्यू देख्छ बिहान चाहिँ, चारैतिर हरियाली देखिन्छ।
घर परिवारमा सबै रक्षा गर्नुहोस्।
हल्लाइसक्यो मन त हल्लाइसक्यो, मान्यो।
अब आस्ते आस्ते मोटाउने।
चारै खान दिन्न, भुट्को छ यहाँ कतातिर। त्यहाँ चाहिँ त्यस्तो अब मकै सकै नखाने। दाँत दुखेको दुखै दुखेको दुखै दुखेको दुखै, दाँत दुखेको दुखै। त्यही एउटा पोका भुजा ल्याइदिएको छ, दुई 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 दिनमा सक्छ। स्याउ स्याउको भुजा बिहानभरि सुत्छ।
हामीले अब भिडियो बनाउने हो होइन बाबु, हामी भिडियो बनाउने हो अन्त भिडियो बनाउने हो।
भुजा पाए।
हामी गाउँ आएको आज। हेलो भनिदिनु ल, हेलो गरिदिनु ल, छिटो हेलो गरिदिनु ल, छिटो छिटो हेलो भनिदिनु ल। सेकेन्ड दिनको दिनमा बाबु र मामाले भिडियो बनाएको अन्त त्यो बाटो काल्न गर्ने घाँस काट्ने।
आज घर आएको।
कोटो कोटो हिँड्छ, अलिक ठुलो बाटो राख्न भनेपछि।
कालो ओ कालो।
ओ सानो मान्छे हो, कहाँ हिँडेको? सानो मान्छे हो, सानो मान्छे
मकै सरेको नि मारे मारे हिँड्छ।
कहाँ जाने, कहाँ जाने, कहाँ जाने भन्नु त, कहाँ जाने भन्नु त, कहाँ जाने रे कालो?
खाने बेला सन्चीको
आएको सेकेन्ड डे गाइज होइन, आज चाहिँ म घाँस काट्न जाँदैछु।
आज चाहिँ दिदी चाहिँ अघि अघि कोदो।
गाउँ आएको सेकेन्ड डे गाइज होइन, आएको झार फाल्न जानु भइसकेको रहेछ। यस्तो है गाउँ यस्तो हरियाली छ गाइज है। गाउँतिर चाहिँ यहाँ चाहिँ आसी र नाम देख्न सक्नुहुन्छ गाई चाहिँ आसी र नाम र त्यो चाहिँ बहिनी भन्छ। तिमी पनि जाने घाँस काट्दै काट्दै न जाने हो?
अँ भन न, जाने हो क्या भन न।
घाँस काट्दै काट्दै गर्न जाने हो? जाने हो? जाने किन घाँस काट्दै काट्दै गर्न? बाई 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 ताता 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 खै ताता गरेको।
बाई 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 गर्न।
ल है त गाइज, अहिले चाहिँ म घाँस काट्न हिँडेको छु। हुन्छ है, गाउँको बाटो भइहाल्यो। यो चाहिँ हाम्रो पानीको धारा है, अमिलो देख्न सक्नुहुन्छ है चाहिँ यस्तो दामी भयो अमिलो अरे भैँसी। यो आमे के हो? घाँस काटिदिने रे बाटो पाटाको। खै लामै छैन त अनि यो त अनि
लामो छैन त, उ गर्छ भन्छ।
यो लगाइरह हो कि बोल्ने? ल यो राखेर बोल्ने हो कि? ल के रे के रे के भन्नु त फेरि भन्नु त, भन्नु न छिटो।
के भन्नु नि, यही कोदो लाए कम्ता महँगो पर्ने, कति दुःख कति दुःख हुन्छ काम गर्नलाई, यस्तो गाह्रो।
सुन्नु भएन गाई चाहिँ होइन, कोदो उत्पादन गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ गाउँमा भनेर होइन। तर चाहिँ सबै उयो गरेको हो कि अहिले सबै डाँठो साँठो केही पनि छैन त, डाँठो फालेर रोपेको हो के हो? तल चाहिँ पछि रोपेको भएर पछि रोपेको भएर खासै अझै पनि उठेको छैन कोदो। यो चाहिँ हामीले पहिला मकैबाटै रोपेको थियौँ, त्यही भएर यस्तो हरियो भन्ने भइसकेको छ है। बेलाउटीको भिडियो खानुहुन्छ केरागाडी। बाँकी चाहिँ भिडियोमा देख्न सक्नुहुन्छ है त गाइज। म चाहिँ अब यहाँ काम गर्छु, अब घाँस काट्नुपर्छ, घाम चर्किसक्यो, घाम माथि आइसक्यो, अहिले बिहानको 9 भइसकेछ। ल फाइनली गाइज है, घाँस चाहिँ यति काट्यो वहाँ परसम्म। दिदीले चाहिँ यति झार गर्नुभयो, अब म पनि झार गर्छु एकछिन, पसिनै पसिना भइसकेको छ। सक्नुहुन्छ गाई चाहिँ कोदोको झार हाल्न लागेको हामी चाहिँ अहिले। कोदोको झार हाल्दै
कम्ता घाउ हुन्छ, झन् खाना कम्ता मिठो हुन्छ। मान्छेले कोदो कोदो भन्छन्, कोदोलाई खन्न पर्यो, रोप्न पर्यो, फेरि यसको कपडा उखालिदिन पर्यो, यसलाई राम्रो गराइदिने। काट्यो थतायो बल्ल पेट्ने,
थताएर मात्र कहाँ हुन्छ, पिन्न पर्यो।
थताएर अझ के गर्ने,
त्यसलाई सुकाएर
चढान्छन्, चलाएर सुकाउने, सुकाएर फेरि के गर्छन् अरे फल्छन्, फलेर बल्ल घर लिएर बल्ल यो कोदो पेट्न।
गाह्रो छ गाइज, गाह्रो छ गाउँमा।
अब त हेर्छ त कोदोलाई त पाठीको त 500 भन्नु।
त्यहाँ हजारै भन्दा पनि केही फरक पर्दैन अब त।
अनि त छोरीले कोदो गर्दिन, दुःख हुन्छ।
गाह्रो छ गाइज। अहिले चाहिँ म खोलामा जाने चाहिँ यहाँ चाहिँ जाल छ, गोरु छ हुन्छ। खै भान्जा, खै कालो, ओ कालो, कालो बाबु, बाबु आऊ बाबु, ल प्रिन्स, ले हात ल्यो, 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 आऊ,
ओराउ नलैजाके ओराउ ओराउ लैजाके ओराउ
झोलामा।
आऊ,
दिएको छोरा कागज लैजा कागज।
टाटा टाटा टाटा। ल हामी चाहिँ दिदी र म भएर अगाडि चाहिँ कुरेलो बोकेर कुरेलो फुल्नु बोकेर हिँडेको छ।
चाहिँ हामी चाहिँ है त गाइस, अब खोलामा बाँकी चाहिँ बाटोमा देख्न सक्नुहुन्छ है त। हामी तिमुरे खोला जाने कि कालो खोला जाने
कहाँ जाने त्यता खोलाबाट हिँड्दै बाटो खेल्दै खेल्दै जानु
हो? गैरियादेखि जाने हो। यो गजुरे कहाँ नि ह? अझै हामी यहाँ खोलामा कुलोमा आइपुग्यौँ।
पाल लामो आउँछ र के लामो आउँछ अरे,
खोलामा आइपुग्यौँ। के आउँछ र यसले ल भन्नु त यसको?
पाल लामो आउँछ अरे के यो जडीबुटी एकदम राम्रो।
हामी त यसलाई पेपरी बनाएर पुग्थ्यौँ। यसको चाहिँ हामी चाहिँ यो हाम्रै खोलाको उत्पादन गरेको बिजुलीको कुलो चाहिँ हुन्छ। र तल खोला छ, बिजुली हुन्छ। म छु गाइस होइन। आज चाहिँ हामी जाल खेल्छौँ ल कुरोले है, कतिको माछा पर्छ। म हिजो गाउँमा आएको थिएँ र आज चाहिँ खोलातिर आएको छौँ, कतिको माछा पर्छ हेरौँ है त। दिदी हुनुहुन्छ चाहिँ म छु है। बिजुली बल्ने कुलो, अरिङ्गरको गोलाहरू पनि छैन। खोला चाहिँ त्यहाँ हुन्छ। यो चाहिँ हाम्रो खेतको है। वनतरुल यहाँ मुनि हेर्दै खानु न त्यहाँ पहिला। फाइनली हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ खोला यहाँ पनि आइपुग्नु लाग्यो हामी। खोला गएको है, यत्रो रहेछ खोला चाहिँ। यस खोला त ठुलै रहेछ खोला चाहिँ। जाल हेर्ने जस्तो छैन त, जाल हेर्ने जस्तो छैन खोला त।
हानो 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 लुङ्गी खोलामा हानो चेपाले जाल हानो जाल हानो जाल त हानो के पार्छ खाएर गाइस। कस्तो दामी छ नि चाहिँ। ओ यहाँ कम्ता लेखा त अब यहाँ माछा मार्ने हो मार्ने। ओ होइन चेपा ले चेपा चेपा। ओ यहाँ म लोटेँ भने यो मोबाइल 90,000को कति ए मरे म यो मोबाइल आज पानीया पर्छ हो तेरो बलक सलक बनाउने के अरे यो असला माछा अरे। ल हेर चेपा, अब यो खोला सुकायो यस्तो एक माछा हेर त्यहाँ कस्तो खाना
माछा गाइस, माछा राखे छिटो मारिस् न।
मार्के ताके मार्के मार।
थाप्नु त।
है त गाइस, अब हामी चाहिँ माछा मारेर भ्यायौँ, अब चाहिँ घर जान्छौँ हामी है। हामी चाहिँ माछा चाहिँ धेरै भएको छैन जालमा है, बेलुकालाई तरकारी चाहिँ भएको छ। अहिले भिडियोमा है त हामी स्कुल पढ्दाखेरि स्कुल पढ्ने बेला स्कुल जाने पुल हो यो चाहिँ है। त्यो पुल तरेर यो उकालो त्यो माथि स्कुलबाट आएर यहाँ चाहिँ माछा मार्दै घर जाने।